ल बेनेट भन्दा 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 ठुलो ठुलो राम्रो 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 राम्रो।
आमाभरि फुल फुलेको छ ल।
ठुलो सबैलाई है।
आमाले मरेको जस्तो लगाइदियो त। आमाले मरेको जस्तो लगाइदियो।
ल ल ल
हामी लगाउला नि।
ल ल
लगाऊ लगाऊ लगाउनु लगाऊ।
ल बुढी बुढी मान्छेहरू ल ठुलो ठुलो न सौभाग्यमानी हुनु, राम्रो हुनु, सधैँभरि सुख शान्ति बुढाबुढी मिलेर बस्नु। ल ल ल ल ल ले ल हस् त ल ल ल ल हुन्छ, एकछिन चिया लिएर बात गफ गरौँ न, एकैछिन चिया लिएर गफ गरौँ है।
हजुरहरू एकछिन शान्त भई बस्नु। र विशेष बेनेकबन चिया बगान गन्तीडाँडा मिलन सङ्घ समाजले जुन औचित्य लिएर, जुन उद्देश्य लिएर आसाम निवासी पूजनीय गुरुजी, जो हरेक सोसियल मिडियामा प्रख्यात नाम, जसलाई हामी लट्टे झाँक्री भनेर चिन्न सक्छौँ र जुन उद्देश्य थियो गन्तीडाँडा मिलन सङ्घ बेनेकबन चिया बगान सम्पूर्ण महानुभाव र तपाईँ र हाम्रो त्यो उद्देश्य आज पूर्ण हुन गएको छ, सफल हुन गएको छ। र आज 23 मे 2024 को दिन महान पर्व ब्रह्माण्डमा नै शान्तिको, अहिंसा परम धर्मको जुन सन्देश छर्नुहुने परमप्रभु भगवान बुद्धको जन्म जयन्ती अथवा बुद्ध जयन्तीको शुभ अवसरमा यस नीलकण्ठ महादेव धामको प्राङ्गणमा उपस्थित हाम्रो पूजनीय गुरुजी, उहाँका सहयोगी गुरुजी, साथसाथै लेबोङ भ्याली अन्तर्गत गिङ चिया बगानबाट पाल्नुभएका हाम्रा अति आदरणीय अति पूजनीय गुरुमा, साथसाथै हाम्रा भाइ नवराज, हजुरहरू सबैको अनुमति लिँदै अनि गन्तीडाँडा मिलन सङ्घका सम्पूर्ण सदस्यवर्ग, तपाईँ हामी आज यहाँ यस प्राङ्गणमा भगवान भोलेनाथ भगवान नीलकण्ठ महादेव धामको यस प्राङ्गणमा हामी उपस्थित छौँ भने औचित्य र उद्देश्यको विषयमा अघि मैले तपाईँहरूलाई जनाएँ। र हाम्रो गाउँमा जुन प्रकारको हामीलाई एउटा त्रास, एउटा भय जुन मनमा, जुन मन मस्तिष्कमा थियो, त्यो आज तपाईँ र हाम्रो मन मस्तिष्कबाट हटेर गएको छ। कैयौँ वर्षदेखि हामी तडपिएका थियौँ, मानसिक हिसाबले अनि आत्मिक हिसाबले हामी तडपिएका थियौँ। र पूज्य गुरुजीको उपस्थितिले आज सम्पूर्ण बेनेकबन चिया शुद्ध भएर गएको छ। र पूज्य गुरुजीको अनुमति लिँदै अब हामी यस छोटो कार्यक्रमलाई अघि बढाउँ। र विशेष केही दिन अघि मात्रै, 3 दिन अघि मात्रै हाम्रो पूज्य गुरुजीलाई हामीले निम्ताए बापत उहाँ आसामबाट यति दूर, यति टाढा, जुन समय चाहिँ पलभरको समय पनि उहाँले उपकारको निम्ति, सम्पूर्ण जगतको मानवको भलाइको निम्ति उहाँले त्यो समय चाहिँ बिताउनुहुन्छ भनेदेखि त्यो समय पनि निकालेर छोटो समय, केही अवधि छोटो समय हामीलाई दिनुभएकोमा हामी परम पूज्य हाम्रो गुरुजीप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। अनि हामी हृदयबाट नै कृतज्ञता प्रकट गर्छौँ। आज गुरुजीले हामीलाई यति ठुलो उपकार गरिदिनु भएको छ। भविष्यमा नजाने के हुन्थ्यो होला, पढ्दै गरेका हुर्किँदै गरेका हाम्रा यी बालबालिकाहरू भविष्य देख्नु पाउँथ्यो कि पाउँथेन भन्ने हाम्रो मन मस्तिष्कमा चिन्ता थियो होला। तर ती त्रासबाट, चिन्ताबाट आज हाम्रो गुरुजी अनि उहाँका सहयोगी गुरुजी माताजीहरूले हामीलाई त्यो त्रासबाट र ती चिन्ताबाट हामीलाई उन्मुक्ति दिनुभएको छ। र यसै सन्दर्भमा उहाँले 3 दिनको पूजा गरिदिनु भयो। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र यसरी नै अब आज यस विदाई कार्यक्रममा म सर्वप्रथम खदा अर्पण गर्न लागिरहेको छु। र घन्टीडाँडा मिलन सङ्घका कोषाध्यक्ष श्रीमती प्रीति राईको बाहुलीबाट पूज्य गुरुजीलाई खदा अर्पण गरिदिनु हुन नम्र निवेदन गर्दछु। सबैले जोरदार ताली। यसरी नै हामीले यस पूजालाई आयोजना गर्नको निमित्त समाज त छँदैछ, तर पनि यस पूजालाई, यस अनुष्ठानलाई हामीले सम्पन्न गर्नको निमित्त हामीले एउटा अस्थायी समिति गठन गरेका थियौँ, जसमा यस अस्थायी सञ्चालन पूजा समितिको कोषाध्यक्ष सुश्री सराना राईलाई हाम्रा सह सहयोगी गुरुजीलाई पनि खदा अर्पण गरिदिनु। यसरी नै अब समाजको हरेक कार्यमा, समाजको सानो ठुलो कुनै पनि शुभ अशुभ कार्यमा हामीलाई साथ दिनुहुने हाम्रा भाइ जिनोद थापाको बाहुलीबाट हाम्रा गिङ निवासी गुरुमालाई पनि खदा अर्पण गरिदिनु हुन नम्र निवेदन टक्राउँदछु। यसरी नै खदा अर्पणको क्रममा हाम्रा पूजा सञ्चालन समितिका केसियर श्रीमती बिनुका तामाङको बाहुलीबाट पनि हामी भाइ नवराज छेत्रीलाई खदा अर्पण गर्न गइरहेका छौँ। तपाईँ हामीले गर्व गर्नुपर्ने कुरा के हो भन्दाखेरि आज हामी तपाईँ उपस्थित छौँ भने एकै जात गोष्ठीको हामी उपस्थित छौँ। आज हामी कुनै अन्य धर्म भनौँ, अन्य जात गोष्ठीलाई लिएर आज हामीले यहाँ लडाइँ गर्न परेको छैन, यहाँ शुभ अशुभ कार्य गर्न परेको छैन। र मेरो भन्नुको औचित्य, हाम्रै जात गोष्ठीका यति महान पुण्य आत्मा म भन्न चाहन्छु, हाम्रा परम पूज्य गुरुजीलाई हामी नेपाली, हामी गोर्खालीले पाउँदाखेरि हामी अति नै हृदयबाट हर्षित छौँ, हामी हृदयबाट गदगद छौँ। हामीले गर्व गर्नुपर्ने कुरा हो यो। अनि हामीले वर्षौँदेखि यस प्राङ्गणमा हामी कतिको के चाहिँ गऱ्यौँ न, हामीले के चाहिँ गऱ्यौँ न गाउँ शान्तिको निमित्त, सद्भावनाको निमित्त, मानवताको निमित्त के चाहिँ गऱ्यौँ न। तर आज तपाईँ हामीलाई विश्वस्त दिलाउनु भएको छ, हिजोको साँझमा, हिजोको रात्रिमा मात्रै हाम्रा पूज्य गुरुजीले कि अबको उपरान्त भविष्यमा यस गाउँको प्रगति, यस गाउँमा सद्भावना, प्रेम अनि शान्ति, कुनै अप्रिय घटना नघटोस् भन्ने।
उहाँले हामीलाई आशिष दिनुभएको। यसमा हामी गर्व गर्नुपर्नेछ अनि हामी ती आशिषहरू लिएर हामीले यस गाउँलाई प्रगति गर्नेछ, मानसिक रूपमा, आत्मिक रूपमा, भौतिक, आध्यात्मिक सबै सबै क्षेत्रमा हामी प्रगति गर्नुपर्नेछ अनि हामी खुसी रहनुपर्नेछ। र यसरी नै यस पुनित कार्य जुन पूजा हामीलाई गुरुजीले गरिदिनु भएको छ, सहयोगी गुरुजी माताजीहरूले गरिदिनु भएको छ, यसमा हामी धेरै धेरै फेरि पनि हृदयबाट कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र यस विषयमा हाम्रो समाजमा के थियो, कस्तो थियो अनि हामीलाई मनभित्रको उत्सुकता के छ भन्ने विषयमा हाम्रो गाउँका अति बहुत कवि भनौँ अनि गाउँकै सबैभन्दा जेठो पाको जो आज हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुन्छ श्रीमान केबी राईज्यू, उहाँले पनि समाजको विषयमा, गुरुजीको विषयमा केही दुई शब्द राखिदिनु हुन भन्ने हामी हार्दिक निमन्त्रणा टक्राउँदछौँ।
ल ल ल ल ठुलो हुन्छ, ल राम्रो है, ल ल राम्रो गर्नु है, नचलाउनु। ल ठुलो ठुलो हुन्छ है, राम्रो काम गर्नु है। ल है, राम्रो ल राम्रो है। ल ल ल ल राम्रो होइन, ल राम्रो हुनु है। बाटो ठुलो बाटो ठिक छ नि। ल ल तपाईँले यो है देवी देवताको पूजा गर्न ल ठुलो हुन्छ, अल्छी नगर्नु फेरि, मोबाइल हेरेको ल राम्रोसँग बस्ने हो, खानेपिना बाहिर सफाइ ल ठुलो ठुलो हुन्छ है, बस्ने बेला बेला। ल नानी तपाईँ राम्रो हुने अब है, अलिकति भनेको गर्ने त्यो बाहिर अब ल चलो संसारमा दुवा गर्ने। ए तपाईँ बिमार सकेर आउँदैन है, राम्रोको ठुलो मान्छे बन्नु ठिक छ नि, गल्ती गर्ने गल्ती। ल ल ल राम्रो बाँकी ल राम्रो छ है, अझै राम्रो काम गर्ने है, दाइलाई खानापिना पढाइदिने। ल राम्रो बनाइदिने। ल ल राम्रो हेर्नु है, ठिक छ नि है, खाना राम्रो है बाबु। ल ल ल होइन बिल्कुल होइन नि तपाईँ, ठिक छ? बुढीको सामान नराम्रो गरेर खाने होइन, ठिक छ नि?
ठुलो ठुलो राम्रो
र यो शिरको टोपी लगाउने क्रममा पूज्य गुरुजीको सहयोगी हाम्रा गुरुजीलाई पनि यस पूजा सञ्चालन समितिका सभापति अति आदरणीय भाइ, अति प्रिय भाइ प्रणय राईलाई पनि टोपी लगाइदिनु अनुरोध। यसरी नै हाम्रा छिमेकी गाउँ, छिमेकी बगान, हिङ चिया बगानबाट पाल्नुभएका अति आदरणीय पूज्य गुरुमालाई पनि आफ्नो शिर सदा सर्वदा उच्च रहोस् भनिकन यस सञ्चालन समितिका सचिव श्रीमान जीवास तामाङज्यूको तर्फबाट उहाँलाई दोसाला लगाइकन, सल लगाइकन उहाँलाई आग्रह व्यक्त गर्दछु। यसरी नै शिरको टोपी लगाइदिने क्रममा मेरै पनि एउटा पालो आएछ र गुरुजीहरूलाई सम्बोधनको एउटा रूपमा एउटा परिचय दिनु पर्दाखेरि म पनि यसै गाउँमा जन्मिएको, हुर्किएको, बढेको, केही नजाने तापनि जानी नजानी